Hello everyone, welcome to my YouTube channel. तपाईँहरू कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। आज चाहिँ मेरो डे अफ हो। ओछ्यानबाट निक्लिनु मन लागेको छैन आज। जस्टै उठेको, यहाँको त 2:30 भइसक्यो। आज चाहिँ मेरो छुट्टी, साथीको पनि छुट्टी हो। साथी चाहिँ मजाले पानीमा खेलिरहेको होला होइन। उनीहरूको चाहिँ कम्पनीको ट्रिप छ नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ कम्पनीको ट्रिपले गर्दाखेरि उनीहरू गएको छ अबुधाबी वाटर पार्क। पुरा यी चाहिँ फुल प्रिपरेसनमा बेलुकासम्म उसको स्विमिङ कस्ट्युम किन्नुको लागि कहाँदेखि कहाँ हिँडेर यता दोकान उता दोकान किनेको। आज पुरा स्विमिङ कस्ट्युम लगाएर खेलिरहेको होला। म चाहिँ ओछ्यानबाट उठेको छुइनँ, अघि उठेँ होइन। अब चाहिँ उठेर लुगा धुनु पऱ्यो भनेर सोचेँ। मेसिन बिग्रिरहेको थियो। यस्तो कोही कोही बेला त हेक्टिक हुन्छ नि, घरि के बिग्रिन्छ घरि के बिग्रिन्छ यो रुमको प्रब्लमहरू। त्यहाँदेखिको हातले धुनु पऱ्यो भनेर सोचेको थिएँ। टेक्स्ट गरेको ओनरलाई, चेक गर्नु बनाइदिएको छ अरे। स्पिड गएर लुगा हालेँ होइन। लुगा हालेर आएर चाहिँ ओछ्यानमा आएर चाहिँ मैले चाहिँ भिडियो स्टार्ट गरेको आज। अन्त अब चाहिँ उठेर म नुहाइधुवाइ गर्छु, फ्रेस हुन्छु, क्लिन गर्छु, त्यहाँदेखिको नुहाइधुवाइ गरेर पूजा गर्नु पऱ्यो उठेर। जति बजी भए पनि होइन, भगवान्लाई प्रार्थना गर्नु पऱ्यो। अब चाहिँ डे स्टार्ट गर्छु। डे स्टार्ट भन्दा नि छुट्टी सकिसक्यो, डे स्टार्ट। बेसी सुतेर चाहिँ आँखा पनि पफिङ भएछ, डार्क सर्कल्स बेसी हुन्छ नि, रातभरि फोन हेऱ्यो बेलुकासम्म। अब चाहिँ म काम गर्नुपट्टि लाग्छु।
मेरो चाहिँ पूजा पनि भइसक्यो। म चाहिँ स्किन केयरपट्टि लागेँ। म चाहिँ युज गर्छु ट्रु डर्माको केमिस्टबाट किनेको सिरम र सेटाफिलको मोइस्चराइजर। यो चाहिँ ड्राई स्किनको लागि एकदमै राम्रो हुन्छ।
बनाएँ pasta and Coke, easy food, किनभने लेफ्ट ओभर पास्ता थियो नि त मेरो, बोइल पास्ता, त्यसलाई नै मैले बनाएँ। एक्लै छ भने नि यस्तो हुन्छ हौ खानाहरू। कोक। एक्लै छ भने पनि पुरा अल्छी लाग्छ, किनभने के खानु के खानु। यो चाहिँ मैले अस्तिको दिन पास्ता बनाएको थिएँ, अन्त बोइल गर्दाखेरि बेसी भएको थियो होइन, त्यही भएर चाहिँ I thought यही बनाऊँ, यही पकाऊँ, किन वेस्ट गर्नु होइन, त्यही कारणले इजी। मैले इजीवाला चिज हालेर बनाएको छु, तर मिठो ड्राई। मलाई चाहिँ चिज पास्ता खानु मन लागिरहेको थियो होइन, त्यो बनाउनु, सस बनाउनुको लागि मैदा यो गर्नु, फेरि मेरोमा ओरिगानोहरू थिएन, त्यही भएर त्यसको फ्लेभर आउँदैन भनेर चाहिँ नर्मल। तर यसमा चिज एड छ, टेस्टी विथ चिज। साथी कहिले आइपुग्छ कुनि। अब यो खाएर चाहिँ एकछिनबाट चाहिँ म खाना स्टार्ट गर्नुपर्छ, किनभने मेरो भोलि मर्निङ ड्युटी छ। त्यो पनि भोकाएर आउँछ होला। त्यसले त भन्दै थियो मिठो मिठो खाना दिन्छ अरे, लन्च, डिनर, ए ब्रेकफास्ट, लन्च सबै दिन्छ अरे, स्न्याक्सहरू पनि भन्दै थियो होइन। पुरा एक्साइटेड थियो। एक्साइटेडको चक्करमा कति बजी, 6 बजी चाहिँ तिनीहरूलाई बुर्जुमान पुग्नु भनेको थियो होइन। हिजै भन्दै थियो, हिजो पुरा प्रिपेयर गरेर रेडी भएर गएको थियो। रेडी भएर चाहिँ अब सुतेको। यहाँबाट चाहिँ 5:30मा हिँड्नुपर्ने थियो। मैले केही थाहा पनि पाउँदिनँ, अलिअलि ढाकढुक गरेको थाहा पाएँ, तर मैले थाहा पाइनँ त्यो गएको। जानुभन्दा अगाडि चाहिँ कस्तो पारेर गएको छ र म देखाउँछु तपाईँहरूलाई। अब रेडी हुँदाको चक्करमा चाहिँ होइन ढिलो भयो, मैले सोचेँ पनि ला यो त गाडी त छोडेन भनेर। म चाहिँ यहाँनिर लुगा सुकाउँदैछु, अघि धोइरहेको थिएँ। लुगा सुकाउनु फेरि यस्तो हुन्छ यहाँनिर चाहिँ बेलकुनीमा जग्गा छैन हो। आउच। यहाँ त्यतिकै कोही बेला भ्याउँदैन उठाउनु, के हो कसैले तान्दा उठाउँदाखेरि भत्किएको रहेछ लुगा सुकाउने नि, एउटा त भत्केछ, रडै भाँचिँदैछ। मिठो त हावा चलिरहेछ बाहिर, चर्को घाम, तर हावा चाहिँ मजाले चलिरहेको छ। यसरी सुकाउनुपर्छ लुगा, आफ्नो आफ्नो लुगा सुकाउने हालत पत्ला हुँदैन, यसरी फ्याँकिरहेको हुन्छ, फ्याँकिदिइरहेको हुन्छ हो। पुरा केयर गर्नुपर्छ, सुकाएर उठाएर हेर्नुपर्छ, नभए कहिले आउँछ मेरो, कहिले आइपुग्छ मेरो साथी। फोन गर्नु पनि कहाँ छस्, के भयो, कस्तो भयो भन्नु पनि ब्यालेन्स छैन हो। हिजै त्यसलाई गर्दा ब्यालेन्स सक्यो। ब्यालेन्स हाल्नुको लागि तल जानुपर्छ, त्यो मेरोमा उयो नै छैन, एनर्जी नै छैन। हावा मजाले चलिरहेको छ, बाहिर चाहिँ यस्तो चर्को घाम छ नि, गरम। सनसेट हुनु आँटेको छ।
आफ्नो आफ्नो धुनमा हिँडिरहेको, आफ्नो आफ्नो काममा, गाडीहरू आउँदै जाँदै। आजको छुट्टी चाहिँ, आजको डे अफ चाहिँ यसरी सक्यो भन्दा पनि हुन्छ। अब एकछिनबाट चाहिँ खाना बनाउनुपर्छ, किनभने त्यहाँ भोकाएर आएको हुन्छ। भोलिको लागि पनि फेरि लन्च प्रिपेयर गर्नु पर्यो। मेरो साथी चाहिँ घुम्नु जानुको चक्करमा ऊ रेडी हुँदाखेरि सब, आइ माथि चढ्नु पनि फेरि साह्रो पर्छ त, सब यहाँ यत्तिकै छोडेर गएछ बाङ पारेर। केटीहरू कतै जानु छ भने यस्तै हुन्छ नि। माता त ओछ्यानहरू छोडेर लुगासुगा फ्याकफुक पारेर गयो। केटीहरू कतै घुम्नु जानु छ भने चाहिँ यही हुन्छ प्रब्लम चाहिँ, सब खोलेर फ्याँकिरहेर राखेर गएछ। उठेर उठ्दा ढिलो भयो होला, किनभने अब त्यसको बिहान 6 बजी चाहिँ अब बुर्जुमान पुग्नुपर्छ भन्दै थियो होइन। त्यसको आई मास्क, राति सुत्दाखेरि चाहिँ आई बन्द गर्ने मास्क हो यो चाहिँ, फेटावाला मास्क। त्यसलाई चाहिँ उज्यालो मन पर्दैन नि त, अनि त्यही भएर चाहिँ उसले चाहिँ यो बाँधेर सुत्छ, किनभने म फेरि उज्यालोको रानी, मलाई फेरि उज्यालो पुरा चाहिन्छ होइन केही गर्नुको लागि। त्यसको स्विमिङ ड्रेसको क्याप थियो होइन यस्तो लाउने, मैले लिएर जा कपालहरू अड्किन्छ नि, नलिगएछ। कस्तो चाहिँ उठेर अत्तालिएर रेडी भएको मैले इमेजिनेसन गरिरहेको छु। You wash already your clothes? Yes, I wash. Only this one working, okay? It's a quick wash and not the rising and this one. म चाहिँ खाना बनाउँदैछु, अब दाल बसाउँछु, then मुसुरी दाल, यो भिन्डीको सब्जी। Cooking dal. Yes, I'm cooking dal and bhindi, aloo. बसाएँ मुसुरी दाल म चाहिँ कराईमा बसाएको, किनभने कुकरमा क्या ठ्याक्कै पाक्छ यो मुसुरी दाल, त्यही भएर मैले कराईमा बनाएको। त्यहाँदेखि अब म पकाउँछु भेन्डी। यो चाहिँ हाम्रो रुमको हो, अर्को रुमको साथी हो। उसलाई पनि दाल मनपर्छ अरे, मोस्टली फिलिपिनोहरू पनि राइस पुरा खान्छ नि त, उसलाई दाल पुरा मनपर्छ अरे। मैले दाल बसाएको, दाल बनाउँछु भन्दैछ। म चाहिँ सिम्पल भिन्डी बनाउनु आँटेको, अनियन्सहरू हालेर, अरू मसलाहरू हालेको मन पर्दैन नि त, त्यहाँदेखि आलु एन्ड भिन्डी। मेरो चाहिँ अलमोस्ट खाना पाकिसक्नु आँट्यो। अहिले चाहिँ म गर्दैछु एउटा काम। यो चाहिँ पुदिना हो कि अस्ति हामीले ल्याएको थियौँ पुच्का खानु भनेर, अन्त अलिकति मात्रै युज हुन्छ, युजै हुँदैन हो। त्यसले गर्दा चाहिँ यो पुदिना चाहिँ फ्रिजमा राखेर क्या, त्यो गिलो चाहिँ होइन तर ड्राई कालो भयो होइन, यसलाई चाहिँ म के गर्छु, अन्त यो वास गरेर सुकाउँछु घाममा, अन्त चाहिँ म यसको धुलो बनाएर चाहिँ राख्छु। यो चाहिँ ब्ल्याक टीमा एकदमै फ्लेभर राम्रो आउँछ। समटाइम दुध हुँदैन त, यो सुकी पनि राख्छ, समटाइम दुध हुँदैन नि त होइन। अन्त मेरो साथीले पनि दुधको चिया खाँदैन, त्यसलाई यस्तो चिया बनाएर दियो भने चाहिँ खान्छ हो। अन्त मेरो लागि पनि मिठो हुन्छ यो पुदिना हाल्यो होइन, अलिकति चियापत्ती हाल्यो, अलिकति सुगर, अन्त चाहिँ लेमन हाल्नुपर्छ, कस्तो मिठो हुन्छ ब्ल्याक टी फ्लेभरफुल। त्यसले गर्दा चाहिँ म यसलाई वेस्ट नहोस् भनेर राख्दैछु, स्टोर गरेर राख्नुको लागि ड्राई पुदिना। अहिले पनि यति दामी फ्लेभर आइरहेको छ कि, वाउ। देख्दैछ यस्तो दामी भयो है, खाउँ खाउँ लाग्दो। Oh my God, this is my भेन्डी सब्जी। अब चाहिँ म दाल झान्दैछु। दालको लागि चाहिँ लसुन कुचाएँ र ड्राई खोर्सानी सानो सानो पिस काटेँ, अन्त अलिकति प्याज र टमाटर। अब दाल छानेर चाहिँ मेरो चाहिँ दाल पनि रेडी भयो। अब चाहिँ यसमा धनियाँ हालिदिन्छु। It's ready. म चाहिँ यसरी यसलाई उयो गर्दैछु, सुकाउँदैछु। यसमा चाहिँ अलिअलि पानी छ नि त हो, अन्त किनभने यसमा चाहिँ त्यो मोइस्चर आउँछ नि त हो। फेरि रुममा एसीमा त्यो घाममा क्या साङ्लेहरू परेर मैला हुन्छ भनेर मैले स्पिडमा सुकाइहालेको। फ्यानमा यसरी ड्राई गऱ्यो, अन्त राख्यो, छुरुक छुरुक हुन्छ नि त्यहाँदेखिको त्यो सुकेपछि। मैले अघि फ्राई गरेको चाहिँ यस्तो भयो मिन्ट। अब यसलाई चाहिँ सानो सानो धुलो बनाएर चाहिँ राख्छु। के ल्याइदिस् मिठाई?
हजुर?
ल्याइदिस् मिठाई?
के भन्नुभयो?
के ल्याइदिस्? हँ?
मिठाई?
आज सबै बोकेर गएको रहेछौ त। हँ?
अन्त म
सब चीज लेके गया था तुमने आज। हँ?
पानी आते।
के ल्याइदिस्?
पानी आते।
How's your experience? के अरे त्यो जग्गाको नाम?
यसल्यान्ड।
ए, यसल्यान्ड। यस अबुधाबी तँहरू उयो गएको?
हजुर।
ए, मिठाई ल्याइदिनु मैले, यो ल्याइदिएछ यसले बोकेर। तातै छ त मुसे कि बाहिरको टेम्परेचरले? अँ नि, मैले मिठाई ल्याइदिनु ल भनेको थिएँ मेरो साथीले। यता देखाउनु तिम्रो फेस चाहिँ साथी।
यहाँ थाकेको बेला पनि पाकेको केरा।
थाकेको बेलामा चाहिँ अनुहार देखाउनु कस्तो राम्रो देखिरहेको छ अलिक पर जाँदा। आज ऊ चाहिँ अब यस्तो राम्रो भएर गएको, मैले चाहिँ फेरि थाहै पाइनँ होइन। कपाल कस्तो भएको थियो?
कपाल त्यसै कङ्कनै जस्तो भएको थियो त्यो।
पुरै मसिनो, तेरो पातला भएर होला नि।
त्यो त्यस्तो धेरै पनि होइन। सानो चाहिँ सानो नै।
मिठाई ल्याइदिनु ल भनेको थिएँ, ल्याइदिएछ। पर्खिँदा पर्खिँदा साथी चाहिँ आयो। आफू चाहिँ यहाँनिर एकदमै
ए, यहाँ हाल्दैछ देवेन्द्रले पुरा उयो गरेर।
फेस मास्क। ए अँ, फेस मास्क लाएर बसिरहेको।
बोकेर ल्याइदिएको हेर्नु।
त्योहरूलाई दिएको थियो होला कि स्न्याक्समा, अनि त्यसले त खाँदैन होइन। अब त्यहाँसम्म चाहिँ चलाएको भुजेलनी चाहिँ छ, त्यसले खाँदैन नि त गुल्ली होइन।
त्यसरी सम्झेर ल्याइदिँदा पनि त्यस्तो भन्नेहरू चाहिँ अब।
त्यो मैले thank you भने त, Thank you so much. यसले खाँदैन, मलाई थाहा छ यस्तो कुरोहरू मन पर्दैन।
ल, म पनि खान्छु नि, किन खाँदिनँ है?
यहाँ एउटा सेम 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 ल्याएछ।
Chocolate cake.
Chocolate ल्याएछ, चक्लेट। खानामा के अरे? बिरयानी।
बिरयानी र अन्त त्यो हामीले काँक्राको त्यो क्या त उयो अचार बनाउँछु नि गोर्खे। अनि खाजामा चाहिँ उयोहरू दिएको थियौँ।
एक्सपिरियन्स सेयर गर्दैछ उसले मलाई।
खाजामा चाहिँ
यो पक्री त, यो पक्री त।
ओइ लौ।
आ, न्यानो भयो मलाई, यो पक्रिनु भनेको।
किन?
अब भाँचेर खान्छु।
आमामामा।
दे त भाँचेर।
फेसिलिटी चाहिँ त्यहाँसम्म छ, भन्छ, खोज्छ।
अन्त होइन, साथी भएको के कारण यतिको चाहिँ हुनुपर्छ नि त माया चाहिँ। अब फोटो देखाउँदैछ उसको स्विमिङ। हिजो चाहिँ आमा यो नदेखा न, हिजो यो स्विमिङ ड्रेस खोज्नुको लागि चाहिँ कता कता चाहिँ हिँडेन होला, यसरी फोटो खिच्नुको लागि रहेछ मलाई हिँडाएको।